यो सृष्टि थितिनाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भई सङ्कट सारा हर्दछिन्। आदरणीय दर्शक एवं श्रोता मित्र, नमस्कारसँग हार्दिक स्वागत छ जेजीटिभी नेपालको विशेष प्रस्तुति श्री स्वस्थानी ब्रत कथा लिएर आज पनि गोविन्द भण्डारीसँगै म प्रस्तोता गङ्गासागर उपाध्याय उपस्थित भएको छु। हामीले यहाँलाई अघिल्लो अध्यायमा नमराजले ब्राह्मण भोजन गराएको र सारा सम्पूर्ण लोकका ब्राह्मणहरू आएर भोजन गरे सम्मको कथा प्रसङ्ग सुनाएका थियौँ। आज 28औं अध्याय। 28औं अध्यायमा के कस्तो कथा प्रसङ्ग छ त, आउनुहोस् त्यो जान्नु पूर्व सम्पूर्णले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददोच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हातमा भएको सम्पूर्ण पुष्पाञ्जली पुस्तकमा राख्नुहोस् र दर्शन पनि गर्नुहोस्। अथ अष्टविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कपिल ब्राह्मण भात लिएर चन्द्रावतीनिर पुगे। चन्द्रावतीले ती दुई भाइ ब्राह्मणलाई देखेर मलाई पनि केही ल्याइदिएको छ भनेर सोधिन्। ब्राह्मणहरूले भने, त अघोरी पापिनी रहेछस्, तेरो निमित्त हामीलाई साह्रै लाज मर्नुभयो। तँलाई दिन भनेर हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यो भात राजमातालाई भनेर पकाइराखेको रहेछ, त्यही दिएर ल्याइदिएका छौँ भनी सुम्पे। त्यो भात पाउने बित्तिकै चन्द्रावती खान तम्सिन्। कपिल ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख त धोएर खा। तेरो अवस्था देख्दा हामीलाई करुणा हुन गयो, उपदेश दिन्छौ सुन। निरञ्जन निराकार श्री स्वस्थानी देवीको व्रत गर, ब्रह्महत्यादि पाप गरेको भए पनि नाश भएर उद्धार होला भन्ने उपदेश दिएर गए। चन्द्रावती बडो कष्टले चार हात गोडा टेकेर मुख धुन साली नदीमा गइन्। चन्द्रावती आएकी देखेर साली नदी पनि सुक्दै गइन्। तब ती रुँदै कराउँदै मुख नधोई भात खान भनी हातमा लिइन्। खरानी भयो, त्यो खरानी पनि खान खोज्दा बतास आएर उडाइदियो। अनि चन्द्रावती रुख ढले झैँ ढली भूमिमा परी मूर्छा भएर अत्यन्त दुःख भोग गरिरहिन्। कहिले कहिले चेष्टा हुँदा मैले कस्तो अपराध गरिरहेछु भनी पीर मानी 5 वर्ष पर्यन्त त्यहीँ कहिले मूर्छा हुने कहिले चेष्टा हुने भएर रहिन्। पौष शुक्ल पूर्णिमा आयो र स्वर्गदेखि अप्सराहरू श्री स्वस्थानीको व्रत प्रारम्भ गर्न साली नदीका तीरमा स्नान गर्न आए। तिनीहरूलाई देखेर नजिक गई, तपाईहरू को हुनुहुन्छ? म पनि हिँड्न डुल्न सक्दिनँ, कसैले केही दिँदैन, भोकी छु, केही अन्न भए पाऊँ, मेरो कसरी उद्धार होला भनिन्। तब अप्सराहरू भन्दछन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो, स्वस्थानीको व्रत प्रारम्भ गर्न स्वर्गदेखि आएका हौँ। तेरो दशा देखेर हामीलाई पनि अति करुणा भयो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। अप्सराहरूले भनेको यस्तो सुनि चन्द्रावती आफ्नो मनमा विचार्छिन्, मैले अरू पाप त गरे जस्तो लाग्दैन। डोलीहरूले श्री स्वस्थानीको प्रसाद भनी दिएको प्रसाद अहंकारले थुकी कुल्ची मिल्काएर निन्दा पनि गरेथे, त्यही पाप लागेछ। म डोलीदेखि खसेथेँ, डोलीहरू कहाँ गए केही पत्तो भएन। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएका थिए। अप्सराहरूले पनि त्यही भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली देवी रहेछन्, मनुष्यहरू अहंकारले नासिँदा रहेछन्। मैले पनि अहंकार गर्दा यो अवस्था भयो, म पनि अब त्यही व्रत गर्छु। यस्तो विचार गरी चन्द्रावतीले हात जोडेर अप्सराहरूलाई भनिन्, व्रतविधि आज्ञा होस्। तब अप्सराहरू भन्दछन्, आज पौष शुक्ल पूर्णिमा हो। आजैका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक छाक खाई महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानीको कथा सुन्नु सुनाउनु, नभए मनले सम्झनु। माघ पूर्णिमाको दिन अष्टोत्तर सय अक्षता, बेली पुष्प, रोटी, मिठाई, यज्ञसूत्र, सुपारीका कुड्का, पान, जात जातका फुल, नाना वस्तु तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, फुलमाला, कस्तुरी, मेवा, मिष्टान्न, फल, नैवेद्य, वस्त्र भेटी चढाई एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरी स्तोत्र पाठ गर्नु, ध्यान सकी अर्घ दिएर हे ईश्वरी भनेर वर माग्नु र प्रसाद झिक्नु। अष्टोत्तर सयमा 8-8 रोटी, अक्षता, पान, यज्ञसूत्र, सुपारीका कुड्का 8-8 सगुन समेत पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानुकामना पुरा होस् भनेर बगाइदिनु। 100 रोटीहरू आफूले फलाहार गर्नु, राति जागराम गर्नु। यति गरेपछि तेरा सब दुःख नाश भई इच्छा सिद्धि पनि होला, हे पापिनी, अन्यथा नमान भनेर अप्सरा गएपछि चन्द्रावतीले शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्तले नित्य मध्याह्न कालमा महादेवको पूजा गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्थिन्। व्रत गर्न थालेपछि कुष्ठरोग घट्दै गयो, दिव्य देह हुँदै आयो। माघ शुक्ल पूर्णिमा आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत पुरा गर्न स्वर्गदेखि उनै अप्सराहरू फेरि आएर शाली नदीका किनारमा श्री स्वस्थानी देवीको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखिन् र नजिक गएर, हे अप्सरा हो, तपाईहरूको आज्ञाले आजसम्म व्रत गरे, अब पूजा गर्नलाई सामग्री केही छैन, कसो गरौँ भनिन्। अप्सराहरूले, हे पापिनी, नदीदेखि बालुवा ल्याएर सामग्री बनाई हाम्रा संसर्गमा व्रत गर भने। चन्द्रावतीले लौ भनी नदीको बालुवाले सामग्री बनाइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीले तुल्याएका बालुवाको सामग्री सिद्ध भयो। त्यो देखि मनमा आनन्द मानेर अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। चन्द्रावतीका कुरा सुनि तिनको दिव्य देह भएको देखेर आश्चर्य मानी अप्सराहरूले हामी तँलाई अघि पापिनी भन्दथ्यौँ, अब तेरो नाउँ पुण्यवती राख्यौँ भनी आफ्ना संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावतीले पनि अर्घ दिई स्तुति गर्न लागिन्। हे ईश्वरी, तपाईलाई कोटि कोटि नमस्कार छ। हे जगदम्बे, मैले अघि अहंकारले जो अनादर गरे त्यो अपराध क्षमा गर्नुहोस्। यावत जीवात्माको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेकी हजुरलाई कोटि कोटि नमस्कार छ। एक मूर्तिबाट ब्रह्मा, विष्णु, शिव भन्ने नामले तीन मूर्ति भएर संसारको चक्र चलाउने आदिशक्ति स्वरूपा हजुरलाई कोटि कोटि नमस्कार छ। विराट र परमाणु स्वरूप पनि तपाईँ, देवताकी देवता पनि तपाईँ, त्रिलोकमा देखिएका सबै तपाईँ, मायाका भ्रान्तिले अनेक रूप देखिने अनन्त शक्ति रूपा हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको स्तुति गर्न ब्रह्मा, शेषनाग, सरस्वती पनि समर्थ छैनन्। म स्त्री जातिले कसरी सकुली? तसर्थ यस पापिनीका पूजादेखि प्रसन्न भएर यो अर्घ लिनुहोस् भनेर अर्घ दिन्। पूजा सकिएपछि हे पुण्यवती, अब हामी जान्छौँ भनेर अप्सराहरू स्वर्ग गए। अप्सराहरू गएपछि खरको झुप्रो बनाई चन्द्रावती त्यहीँ जागराम गरेर रहिन्। भोलिपल्ट 8 रोटी, 8 अक्षता इत्यादि लिएर मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनेर शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले दिव्य स्वरूपकी भइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां चन्द्रावती व्रतकृतं नाम अष्टाविंशोऽध्यायः। हरि हरि। ओम उपनयतु मंगलम वा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। आफूले चिताएको वर माग्नुहोस् र हातमा भएको पुष्पाञ्जली श्री स्वस्थानी देवीको पुस्तकमा चढाएर ढोग पनि गर्नु। समादरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? कृपया प्रस्तुतिप्रति कुनै पनि सल्लाह, सुझाव एवं प्रतिक्रिया भएमा कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै तपाईँ हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, नेपालभित्र नेपाल बाहिर, त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। हामीलाई आज पहिलो पटक हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि पनि अनुरोध गर्दछु। यही अनुरोधसँगै अर्को प्रस्तुतिमा पुनश्च भेट्ने बाचा गर्दै यतिन्जेल प्रविधिमा साथ दिनुहुने मित्र गोविन्द भण्डारीलाई आभार व्यक्त गर्दै म प्रस्तोता गङ्गासागर उपाध्याय पनि बिदा चाहन्छु। हवस् त नमस्कार। श्री स्वस्थानी देवीले सम्पूर्णको मनोकामना पुरा गरिदिउन्।